पनि अघि यसो सोच्दै थिएँ, म जिउँदै गरेको वर्ष यो वर्षको अन्तिम अन्तिम चाहिँ मेरो जीवनमा सायद अघिल्लो वर्ष यसो भन्दै गर्दाखेरि पास्टरको जीवनमा त आउँदो रहेछ भन्ने सोच्नु होला। म मान्छे हो, म ईश्वर होइन, म पनि यही संसारमा छु, होइन, म पनि यही संसारमा बाँचिराखेको छु। अनि म आफैले अनुभव गर्दाखेरि मेरो आफ्नो जीवनमा पनि एकदमै ठुलो त्यो जीवनमा यस्तो नहोस् प्रभु किन भनेर प्रश्न गरेको कुरा मेरो आफ्नो जीवनमा पनि आयो, होइन। म आफै पनि मैले प्रभुसँग त अन्तिम रातमा, 23को अन्तिम रातमा यसरी नै हामी बसेर अनि प्रभुसँग प्रतिज्ञा गरेका थियौँ। कति कुराहरू पुरा गर्न सके, कति कुराहरू पुरा गर्न सकेन प्रभु, तर यो नयाँ सालमा मैले पुरा गर्न पाऊँ भनेर प्रभुसँग प्रार्थना गरेको थियो। तर मैले सोच्दै गर्दाखेरि कि प्रभु मैले पाएको आशिष यही हो त, होइन? कतिवटा हुन्छ नि हाम्रो आफ्नो व्यक्तिगत जीवनहरूमा। तर पनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि एउटा नयाँ आशाको म आशा राख्छु, नयाँ कुराको आशा राख्छु। किनकि अघि पनि सुरुमा यहाँ हाम्रो सञ्चालिका नानीले होइन, ख्रिस्टमा परमेश्वरमा भरोसा राख्नेले चाहिँ नयाँ बल पाउँछ भनेको छ। नयाँ बल, जसले परमेश्वरमा भरोसा राख्छ नि उनीहरू थाक्छन्, दगुर्छन्, थाक्छन्, तर लड्दैन भनेको छ। कुद्छ तिनीहरू, कुद्दै गर्दाखेरि थकित हुन्छ उनीहरू, थाक्छ, हैरान हुन्छ, तर लड्दैन भनेको छ त्यहाँ, होइन। अनि यर्मियाको पुस्तकमा पनि हामीले त्यहाँ 12 अध्यायतिर होला त्यहाँ हेऱ्यौँ भने यर्मिया आफै पनि आफ्नै मानिसहरूबाट त्यहाँ ऊ थाकेको छ। ईश्वर किन धर्मीहरूको चाहिँ होइन, धर्मीलाई दुःख हुने, जो चाहिँ तपाईँसँग एकदमै भक्ति जीवन जिएको छ, डरपूर्ण जीवन जिएको छ, अनि तिनीहरूलाई चाहिँ दुःख हुने, जसले चाहिँ स्वतन्त्र प्रकारले आफूलाई जस्तो चाहे त्यस्तै जीवन जिराखेको छ, अनि तिनीहरूको चाहिँ फलिफाप हुने किन परमेश्वर? तपाईँ त न्यायको परमेश्वर होइन, तपाईँ त ठिक र बेठिक छुट्याउने परमेश्वर होइन। तर यर्मियाको जीवनमा यो प्रश्न किन कि उनी पनि थकित थियो, उनलाई मान्छेले थकाएको थियो, मानिसहरूले उनलाई थकाएका थिए। अनि त्यहाँ एउटा राम्रो कुरा परमेश्वरले यर्मियासँग यसरी बोल्नुहुन्छ, मान्छेहरूले नै तँलाई थकायो भने, त मान्छेसँग त थाकिस् भने त घोडाहरूसँग कसरी दगुर्न सक्छस्? मैले त तँलाई घोडासँग दौडनको निम्ति मैले तँलाई बोलाएको छु, चुनेको छु। अनि त मान्छेदेखि त थाकिस् भने त कसरी दौडन सक्छस् भनेर यर्मियालाई परमेश्वर यसरी भन्दै हुनुहुन्थ्यो। कतिले।